नमस्कार अनि स्वागत छ कविता इन्टरटेनमेन्ट युट्युब च्यानलमा हामीलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले घुस माग्दै गरेको अडियो सार्वजनिक भएसँगै उठेका प्रश्नहरू राजीनामा र निष्पक्ष छानबिनको माग गर्दै देशभरि नै विरोध सुरु भएको छ र विभिन्न पार्टीहरूले पनि विरोध गरेका छन्। हामी यो विषयमा तपाईँहरूमाझ जानकारी दिनेछौँ र त्यो जानकारी दिनुभन्दा पहिले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला ताकि हामीले लिएर आउने यी र यस्तै जानकारीहरू सबैभन्दा पहिले तपाईँसम्म पुगोस्। र सुरु गरौँ। विवादास्पद अडियो सार्वजनिक भएसँगै सञ्चार मन्त्री बास्कोटाले बर्खास्त गर्न काङ्ग्रेसले माग गरेको छ। हामी यो विषयमा सुरुमा चर्चा गरौँ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको विषयमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले घुस मागेको भन्ने विषयमा विवादास्पद अडियो सार्वजनिक भएको छ। अडियो सार्वजनिक भएसँगै सञ्चार मन्त्री बास्कोटाले पदबाट राजीनामा दिनुपर्ने भन्दै चौतर्फी रूपमा विरोध भइरहेको छ। यसै क्रममा नेपाली काङ्ग्रेसले पनि प्रेस विज्ञप्ति निकाल्दै सञ्चार मन्त्री बास्कोटाले पदबाट बर्खास्त गर्न र निष्पक्ष अनुसन्धान प्रक्रियालाई सघाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेको छ। 70 करोड रुपियाँ कमिसन सञ्चार मन्त्रीले मागेको अडियो हाम्रा कुरा मार्फत सार्वजनिक भइसकेको अवस्थामा निजलाई तत्काल बर्खास्त गर्न र निष्पक्ष अनुसन्धानको प्रक्रियामा सघाउन नेपाली काङ्ग्रेस सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सार्वजनिक रूपले आग्रह गर्दछ, विज्ञप्तिमा भनिएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको विषयमा ठूलो रकम अनियमितता तयारी भइरहेको थियो भन्ने अनुमानित विवरण यसअघि नै सार्वजनिक भएका थिए। सेक्युरिटी प्रेस खरिदका लागि स्विजरल्यान्डको एक कम्पनीका प्रतिनिधि विजय प्रकाश मिश्रसँग कमिसनको मोलमोलाई गरेको सम्बन्धित अडियो रेकर्डसहित खबर सार्वजनिक भएसँगै काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति निकालेर यसबारेमा तत्काल छानबिन अघि बढाउन र मन्त्री बास्कोटालाई बर्खास्त गर्न माग गर्नुभयो। सञ्चार मन्त्रीलाई तत्काल बर्खास्त गरेर निष्पक्ष अनुसन्धान सघाउनुहोस् प्रधानमन्त्रीज्यू। इन्तु परन्तु किन्तुको अर्थ छैन, न दायाँ न बायाँ, सिधा बर्खास्त गर्नुहोस्, बाँकी छलफल अनुसन्धानको प्रक्रियामा, विश्वप्रकाश शर्माले ट्विट गर्नुभएको थियो यो लेखेर। यस्तै पूर्व प्रधानमन्त्री तथा सङ्घीय समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि यसबारे छानबिन गर्न माग गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल ट्विटरमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेन्सन गरेर अरूको आङको जुम्रा हेर्नुभन्दा आफ्नै आङको भैँसी हेर्ने हो कि प्रेमज्यू भन्दै कारबाही गर्न माग गर्नुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पनि मन्त्री बास्कोटाले बर्खास्त गरेर छानबिन गर्न माग गर्नुभएको छ। स्विजरल्यान्डको कम्पनीका नेपाल प्रतिनिधि विजय प्रकाश मिश्र र मन्त्री बास्कोटाबीच सेक्युरिटी प्रेस खरिदका लागि कमिसन बाँडफाँडका बारेमा कुराकानी भएको अडियो रेकर्डसहित खबर सार्वजनिक भएको हो। अडियोमा 25 अर्ब रुपियाँ सेक्युरिटी प्रेस खरिदको सम्झौता गरे 74 करोड रुपियाँसम्म कमिसन आउने र त्यसको 70% मन्त्री बास्कोटा लगायतलाई र 30% आफूले राख्ने प्रस्ताव गरेका थिए। मिश्रले कमिसनको रकम एकदमै पारदर्शी हुने दाबी गर्दै आउट अफ ट्र्याक जाने कि उनीहरूको भनेअनुसार गर्ने भनेर मन्त्रीलाई सोधेका थिए। मन्त्री बास्कोटाले अघिल्लो कम्पनीले सेक्युरिटी प्रेस खरिदको लागि 55 अर्ब लाग्ने विवरण प्रेस गरेकोमा स्विस कम्पनीले 27 अर्ब लाग्ने बताए, त्यसलाई बताएर 28 अर्ब बनाउन सकिने पनि बताएका छन्। अडियोमा मिश्रले कर्मचारीलाई चाहिँ कमिसनका लागि के गर्ने भन्ने प्रश्नमा मन्त्री बास्कोटाले आपत्तिजनक शब्दसहित कर्मचारीसँग आफूले यस्तो कुरा गर्दा आफूलाई हेप्ने बताएपछि मिश्रले यो कुरा आफै बताउने उल्लेख गरिएको छ। यसबारेमा प्रतिक्रियाका लागि फोन गर्दा मन्त्री बास्कोटाको फोन उठेन।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको 70 करोड कमिसनको अडियो सार्वजनिक हुनु र सेक्युरिटी प्रेस सुरक्षण मुद्रण खरिदमा ढिलाइ हुनु स्याल कराउनु र बाख्रा हराउनु जस्तो आकस्मिक होइन। एकातिर स्विस कम्पनीले ठेक्का नपाउने भएपछि त्यसको स्थानीय एजेन्ट विजय मिश्रले गोकुल बास्कोटासितको अश्लील घुस संवादको अडियो सार्वजनिक गरेका छन् भने नेकपा माओवादी र एमाले खेमा एकअर्कालाई को कति भ्रष्ट छन् भनेर खुल्याउने प्रतिस्पर्धामा पनि उत्रिएका छन्। नेकपा सरकारका चोखा ठानिएका र सधैँ प्रधानमन्त्रीका विश्वासका पात्र मानिएका बास्कोटाको सार्वजनिक भएको अडियोमा मन्त्री बास्कोटाले सेक्युरिटी प्रेस खरिद गर्दा कर्मचारीसँग कुरा नगर्न र आफैसँग कुरा गर्न आग्रह गरेको सुनिन्छ। मन्त्री बास्कोटाले 20 देखि 27 अर्ब रुपैयाँमा सेक्युरिटी प्रेस स्थापनाको काम सक्न पाए हुन्थ्यो भन्ने आग्रह पनि गरेका छन्। 25 देखि 27 अर्ब रुपैयाँमा सक्न पाए 70 करोड रुपैयाँको हाराहारीमा कमिसन आउने एजेन्ट मिश्रले मन्त्रीलाई विश्वास दिलाएका छन्। मन्त्री र मिश्रको संवाद सुन्दा उनीहरू दुईको दोस्ती लामो रहेको अनुमान लगाउन सकिन्छ। बास्कोटालाई नजिकबाट चिन्नेहरू भन्छन्, उनी आफ्ना अन्तरङ्ग मित्रहरूसित मात्र मुमु लाएर कुराकानी गर्छन्। यो संवादमा बास्कोटाले धेरैपल्ट नेपाली भाषाले अश्लील ठानेको मु शब्द प्रयोग गरेका छन्। बास्कोटा र मिश्रबीच भएको संवादको रेकर्ड मिश्र आफैले पत्रकारलाई दिएको घुसकाण्ड सार्वजनिक गरेका हुन्। यो काण्डले एकातिर नेपाललाई सेक्युरिटी प्रेसबीच स्विस, जर्मन र फ्रेन्च कम्पनीबीच भइरहेको अस्वस्थ र अनैतिक प्रतिस्पर्धाको उजागर गरेको छ भने अर्कोतिर समृद्धिका नाममा नेकपा मन्त्रीहरू घुस र कमिसनका कतिसम्म चुर्लुम्म डुब्दै गएका छन् भन्ने पनि छर्लङ्ग हुँदै गएको छ। सरकारले 2072 सालमै सेक्युरिटी प्रेस किन्ने पहल सुरु गरेको हो। पासपोर्टदेखि स्मार्ट लाइसेन्ससम्म नेपालमै छाप्नको लागि सरकारले सुरक्षण मुद्रण अर्थात् सेक्युरिटी प्रेस खरिद गर्न लागेको हो। सुरुमा विद्युतीय राहदानी, आइडी कार्ड, भिसा स्टिकर, विभिन्न प्रमाणपत्र, अन्तशुल्क स्टिकर, जग्गाधनी पूर्जा, नागरिकता परिचयपत्र, राष्ट्रिय परिचयपत्र, सवारी चालक अनुमति पत्र र पछि नोट पनि यसैबाट छाप्ने सरकारको तयारी छ। नेपाल सरकारले 72 सालमा सेक्युरिटी प्रेस खरिद गर्ने निर्णय गरेपछि स्विस कम्पनी केबिएलले 200 मिलियन युरो अर्थात् 24 अर्ब 63 करोड, जर्मनीको भेरिडोसको 215 मिलियन युरो अर्थात् 36 अर्ब 33 करोड र फ्रान्सको आइएन ग्रुपले 300 मिलियन युरो अर्थात् 36 अर्ब 95 करोड रुपियाँमा प्रस्ताव गरेका थिए। तर 72देखि हरेक 9 महिना नपुग्दै लगातार सरकार परिवर्तन भएकाले कुनै पनि सरकार निर्णयमा पुग्न सकेनन् र सेक्युरिटी प्रेस खरिद प्रक्रिया अघि बढ्न सकेन। प्रचण्ड बहुमतका साथ वर्तमान सरकारले 2 वर्ष अघि काम थालेपछि सेक्युरिटी प्रेस खरिद प्रक्रिया फेरि अगाडि बढेको हो। मन्त्री परिषदले सार्वजनिक खरिद नियमावली अनुसार उपयुक्त कम्पनी छनौट गर्ने निर्णयका साथै 23 अर्ब लागत रहेको सेक्युरिटी प्रेसमा जाटुजी अर्थात् सरकार सरकार सम्झौता गर्ने नीतिगत निर्णय पनि भइसकेको छ। यो निर्णयपछि मन्त्रालयलाई फ्रान्सले 23 अर्ब 1 करोडको र जर्मनीले 23 अर्ब 62 करोड रुपियाँको प्रस्ताव पठाए। सेक्युरिटी प्रेस खरिद गर्ने विषयमा स्विस कम्पनी पन्छाएर फ्रान्सेली कम्पनी अघि आयो। 2075 साल फागुनमा मन्त्री बास्कोटा मन्त्रालयले दलबलसहित पेरिस पुगे। अनेक चरणमा वार्ता भयो। एमओयुमा बुँदाहरू आदान प्रदान भयो। 2076को जेठमा प्रधानमन्त्री केपी शर्मा ओली दावोसबाट लन्डन हुँदै फ्रान्स पुगेका बेला फ्रान्सेली कम्पनी र मन्त्रालयबीच सेक्युरिटी प्रेस खरिद सम्झौता हुने लगभग निश्चित झैँ भइसकेको थियो। फ्रेन्च कम्पनीसँग सरकारको सम्झौता लगभग पक्का भएपछि फ्रेन्च कम्पनीभन्दा 61 करोड रुपियाँ बढीको टेन्डर हालेको जर्मनी कम्पनीले फ्रान्सले भन्दा सस्तोमा दिने इमेल पठाएपछि सरकार अनिर्णयमा पुग्यो। त्यसपछिको अलमल सकिन लागेको बेला अहिले अचानक स्विस कम्पनीसित भएको कमिसनको अडियो सार्वजनिक भयो। यो अडियोपछि जो कसैले पनि स्पष्ट अनुमान गर्न सक्छ कि सुरक्षण प्रेसको खरिद प्रक्रिया लम्बिनुको कारण स्विस, फ्रेन्च र जर्मन कम्पनीबीच कसले बढी कमिसन दिन्छ भन्ने नै थियो। प्रस्तावहरू अध्ययन गरेर उपयुक्त प्रस्ताव छनौट गर्ने भन्ने नाममा मन्त्रालयले गरेको अलमल कमिसनको चर्को बार्गेनिङ मात्र थियो। जर्मन कम्पनीले फ्रेन्चभन्दा सस्तो दिने भने टेन्डर हालेको रकम औपचारिक रूपमा अहिले पनि 63 अर्ब 65 करोड रुपियाँ नै छ। जर्मनीले फ्रान्सको भन्दा 61 करोड बढीको प्रस्ताव गरे पनि दुवै देशका कम्पनीले पठाएको प्रस्ताव धेरै कुरा मिल्दाजुल्दा भएको मन्त्रालय स्रोतले बनाइएको छ। प्राविधिक क्षमता र अनुभव र अरू आवश्यकताको मूल्याङ्कन गर्दा फ्रान्सको भन्दा जर्मनीको कम्पनी उत्कृष्ट देखिएको मन्त्रालयका कर्मचारीहरूले बताउँदै आएका छन्। तर मन्त्री बास्कोटा यसअघि नै फ्रान्स गएर फ्रान्सेली कम्पनीसँग समझदारी गरेको भन्दै विरोध पनि भइरहेको छ। गएको पुसमा सार्वजनिक लेखा समितिले बैठकमा पनि सेक्युरिटी प्रेस खरिदमा अनियमितता हुन सक्ने भन्दै सांसदको प्रश्न गरेका थिए। अहिले मन्त्रीसँगको अडियो कुराकानी सार्वजनिक गर्न विजय मिश्र समितिको बैठकमा विज्ञ भएर उपस्थित थिए। उनले बिना प्रतिस्पर्धा फ्रान्सेली कम्पनीलाई सेक्युरिटी प्रेसको जिम्मा दिँदा घोटाला हुने बताएका थिए। उनले यस्तो प्रेस 11 अर्ब 15 करोडदेखि 12 अर्ब 18 करोड रुपियाँ लागतमा स्थापना गर्न सकिने र अहिले कमिसनको लागि लागत बढाइएको दावी गरेका थिए। उनको यो दावीलाई आधार बनाएर सार्वजनिक लेखा समितिले अनुसन्धान गर्दछौँ। सेक्युरिटी प्रेस खरिदमा नीतिगत भ्रष्टाचार भएका आशंका पहिलेदेखि नै भइरहेको हो। संचार मन्त्री बास्कोटा नै यसमा संलग्न भएको आशंका भइरहँदा सार्वजनिक भएको अडियोले यसलाई थप पुष्टि गरेको छ। स्विस कम्पनीले ठेक्का नपाउने कुरा स्पष्ट भएपछि जर्मन कम्पनीलाई पनि ठेक्का नपरोस् भनेर नै मिश्रले मन्त्रीसँग बार्गेनिङ गरेको अडियो सार्वजनिक गरेका हुन्। अब जर्मन कम्पनीले नपाउँदा उसका स्थानीय एजेन्टले के गर्छन् भनेर हेर्न बाँकी छ। सार्वजनिक लेखा समिति र मन्त्रालयमा लामो समयदेखि चर्चामा रहेको सेक्युरिटी प्रेसको कमिसनमा कसले बाजी मार्ने भन्ने विषयमा एमाले र माओवादी खेमाका केही नेताबीच लामो समयदेखि रस्साकसी चलिरहेको छ। अहिले स्विस कम्पनीका एजेन्टलाई उचालेर माओवादी खेमाका नेताले एमाले खेमाका गोकुल बास्कोटालाई खुल्याएका छन्। अब सेक्युरिटी प्रेसले खरिदमा आउने कमिसनमा माओवादी खेमाको को खुइलिने हो भन्ने जान्न अब धेरै बेर लाग्ने छैन। सेक्युरिटी प्रेसको खरिदलाई कसले कमिसन खाने भन्ने विषयमा माओवादी र एमाले खेमाबीच चलेको एकले अर्कालाई सिध्याउने खेलको सबैभन्दा चर्को मूल्य अब परराष्ट्र मन्त्रालयले बेहोर्नुपर्ने देखिएको छ। राहदानी विभागका अनुसार अब 7 लाख पासपोर्ट मात्रै स्कटमा बाँकी छन्। स्कटमा रहेका राहदानी अहिलेकै गतिमा वितरण हुने हो भने एक वर्ष पनि धान्दैन। तर सेक्युरिटी प्रेस खरिद गरेपछि राहदानी छापिने विश्वासमा परराष्ट्र मन्त्रालयले राहदानी छाप्न गरेको ग्लोबल टेन्डर मन्त्री परिषदले रद्द गरिसकेको छ भने कमिसनको अडियो सार्वजनिक भएपछि सेक्युरिटी प्रेस खरिद प्रक्रिया बाटोमा अल्मलिएको छ।
प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रिन्टिङ प्रेस संरक्षण मुद्रणको खरिद प्रक्रिया अघि नबढाउन निर्देशन दिएको छ। बिहिबार बसेको समितिको बैठकले प्रिन्टिङ प्रेस खरिदको विषयमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले घुस मागेको अडियो सार्वजनिक भएको भन्दै तत्कालका लागि खरिद प्रक्रिया स्थगित गर्न निर्देशन दिएको हो। समितिको बैठकमा मन्त्री बास्कोटाले बोलाए पनि उहाँ भने उपस्थित हुनु भएन। मन्त्री बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदको क्रममा 75 करोड रुपैयाँ घुस लिन एकजना व्यापारीसँग कुरा अघि बढाएको अडियो सार्वजनिक भएपछि चौतर्फी आलोचना भइरहेको छ। आफ्नो चौतर्फी विरोध भएसँगै सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी मेसिन खरिदमा 70 करोड कमिसन मागेको आरोप पुष्टि हुनुपर्ने बताउनु भएको छ। बिहिबार कञ्चनपुरको बेलडाडीमा कार्यकर्ता भेटघाटका क्रममा बोल्दै मन्त्री बास्कोटाले सत्तामा भएका बेला नेतालाई दिनदिनै आरोप लाग्ने बताउँदै त्यसले प्रमाणित गर्न पुष्टि हुनुपर्ने बताउनु भएको छ। उहाँले वडा अध्यक्षदेखि मेयरसम्मलाई आरोप लाग्ने गरेको बताउँदै आरोप लाग्नु ठूलो कुरा नभएको दावी गर्नुभयो। नेकपाको सरकार आएका बेला मात्रै भ्रष्टाचार भएको आरोप लाग्ने गरेको बताउँदै आरोप लागे पनि आफूहरू सङ्घर्ष गरेर अगाडि बढिरहेको जिकिर गर्नुभयो। हामीमाथि भ्रष्टाचार, राष्ट्रघातका आरोप लागेका छन्। उहाँले भन्नुभयो, हामी यसको सामना गर्दै अगाडि बढिरहेका छौँ। आरोपलाई कसरी गलत साबित गर्छौँ। बुधबार सेक्युरिटी मेसिन खरिदमा 70 करोड कमिसन मागेको अडियो बाहिरिएको प्रसङ्ग जोड्दै मन्त्री बास्कोटाले त्यसलाई प्रमाणित गर्न पुष्टि हुनुपर्ने बताउनु भएको छ। उहाँले सेक्युरिटी प्रेस खरिदबारे सार्वजनिक भएको अडियो सम्बन्धमा काठमाडौँ फर्किएपछि विस्तृत प्रतिक्रिया दिने बताउँदै आफूमाथि लागेको आरोप प्रमाणित भई सजाय भोग्न तयार रहेको बताउनुभयो। बुधबार महेन्द्रनगरमा सुरु भएको सुदूरपश्चिमाञ्चल औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सवको उद्घाटन गर्न कञ्चनपुर पुग्नुभएका मन्त्री बास्कोटाले बिहिबारै काठमाडौँ फर्कने कार्यतालिका छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटालाई बर्खास्त गरी छानबिन प्रक्रिया अघि बढाउनु पर्ने माग राख्दै नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। बिहिबारको राष्ट्रिय सभा बैठकमा नेपाली काङ्ग्रेसले बास्कोटाले बर्खास्त गर्नुपर्ने घटनाको विषयमा छानबिन गर्न समिति गठन गर्नुपर्ने र प्रधानमन्त्रीले संसदमा यसको जवाफ दिनुपर्ने माग राख्दै बैठक अवरुद्ध गरेको हो। नेपाली काङ्ग्रेसको तर्फबाट जितेन्द्र नारायण देवले बास्कोटालाई बर्खास्त गरी छानबिन प्रक्रिया अघि बढाउनुपर्ने माग राख्दै प्रधानमन्त्रीले यो विषयमा संसदमा जानकारी गराउनुपर्छ भन्नुभयो। काङ्ग्रेसले बास्कोटालाई बर्खास्त गरी छानबिन प्रक्रिया अघि नबढाउनुसम्म सदन चल्न नदिने बताएको थियो। लगत्तै काङ्ग्रेसका सांसदहरूले उठेर विरोध जनाएका थिए। बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका लागि स्विस कम्पनीमा एजेन्टसँग गरेको अडियो कुराकानी सार्वजनिक भएको छ। त्यो अडियोमा मन्त्री बास्कोटाले आफूले पाउने कमिसनको विषयमा कुराकानी गरेको सुन्न सकिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्ने कसैको पनि मुख नहेरी एक्सन लिने बताउनु भएको छ। काठमाडौँमा भएको कार्यक्रम प्रधानमन्त्री ओलीले पदमा पुर्याउनुको अर्थ लुट्न छुट नभएको भन्दै आफूले भ्रष्टाचार गर्नको मुख नहेरी कारबाही गर्ने बताउनुभयो। भ्रष्टाचारप्रतिको शून्य सहनशीलता भन्ने मात्रै कुरा नभई काम गरेर देखाउने आफ्नो बानी रहेको प्रधानमन्त्रीको भनाइ छ। सुशासनका लागि चाल्नुपर्ने कदममा म हिचकिच्याउँदिन। अप्ठ्यारा र कठिनाई त अवश्य आउँछन्। कहिले कहिले मलाई मान्छेहरूले भन्छन् तेरो पद धरापमा पर्ला नि भनेर, तर मलाई पद धरापमा पर्ला भन्ने चिन्ता लाग्दैन। मैले त सिस्टम बनाउने हो। आफू विवादमा आएसँगै सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले राजीनामा दिनुभएको छ। आफूले नैतिकताका आधारमा राजीनामा दिएको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत आफूले नैतिकताका आधारमा राजीनामा दिएको प्रस्ट्याउनु भएको हो। यसअघि सभामुख अग्नि सापकोटाले अनौपचारिक रूपमा सञ्चार मन्त्री बास्कोटाले राजीनामा दिएको बताउनु भएको थियो। उहाँले राजीनामाको औपचारिक पत्र त आउन बाँकी रहेको र सरकारको ध्यानाकर्षण पनि भइसकेको बताउनु भएको थियो। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेसले सञ्चार मन्त्रीको राजीनामा माग गर्दै सदन अवरुद्ध गरेपछि सभामुख सापकोटाले यो जानकारी दिनुभएको हो। बास्कोटाको राजीनामासँगै प्रत्येक बिहिबार हुने गरेको नियमित पत्रकार भेटघाट पनि स्थगित भएको छ। आजै बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका लागि स्विस एजेन्टसँग 70 करोड कमिसनका लागि कुराकानी भएको अडियो सार्वजनिक भएको थियो। प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेस सांसद पुष्पा भूषालले बास्कोटाको बर्खास्तीसँगै कारबाही प्रक्रियापछि अगाडि बढाउन माग गर्नुभएको थियो। बर्खास्त गरे मात्रै त्यो विषयले विश्वास लिँदैन। काङ्ग्रेस बर्खास्तीले मात्रै चुप बस्दैन। यो विषयमा सत्य तथ्य कुराहरू जानकारी गराउन पनि माग गर्न चाहन्छ। प्रधानमन्त्रीले सबैले सुन्ने गरी संसदमा आएर चित्त बुझ्दो जवाब दिनुपर्छ, उहाँको भनाइ थियो। सभामुख सापकोटाले बास्कोटाले मन्त्री पदबाट राजीनामा दिएको अनौपचारिक जानकारी प्राप्त भएकाले नियमित कार्यवाही अगाडि बढाउन माग गरे पनि काङ्ग्रेसका सांसदहरूले उठेर विरोध गरेका थिए। दिउँसो 1 बजेका लागि बोलाइएको बैठक 3 बजे मात्रै सुरु भएको थियो।
बास्कोटाको राजीनामासँगै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पाउनुभएको छ। राष्ट्रपति कार्यालयले विज्ञप्ति निकालेर सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको राजीनामा स्वीकृत गर्दै मन्त्रालयको जिम्मेवारी खतिवडालाई दिएको जानकारी गराएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले बास्कोटाको राजीनामा स्वीकृत गर्दै खतिवडालाई जिम्मेवारी दिनुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालले बताउनुभयो।